यो रानीकोट कसरी भयो? यो छ नि यो।
यो रानीकोट भएको जब गोर्खो पर्यो, गोर्खो पर्दाखेरि भोटे राजा राजाहरूको सारेर ल्याउने, सार्दाखेरि के भयो भनेपछि एउटी मैया गर्भवती रहेछन् त्यहाँ रानीकोटमा क्या।
हजुर।
गर्भवती रहेर त त्यहाँ छोरो जन्मियो। छोरो जन्मे जस्तो के भयो, रानीले गर्भ लुगा हुनाले त्यो रानीकोट भयो। त्यहाँ गर्भ लुगा त्यहाँबाट ठौर त राउनै पर्ने, जे पनि औकिया सरसम्म चाहिँ ठौरलाई राउनु पर्ने क्या। अनि ठौर राइदियो, त्यो रानीकोट बनाइदियो। रानीकोट बनाए जस्तो त्यहाँ त कसरी भयो त त्यहाँ त अब यिनी बोक्सा दार बोटहरू यिनी सारा सारा गर्दाखेरि अब भनौँ त माथि यिनी दारे जति म पार ढुरीमा चामु राजा थाला चामु राजा बस्ने, पर झुम्का माले झुम्का राजा बस्ने, फुर्चकोट फुर्चा राजा बस्ने।
हजुर हजुर।
यिनीलाई त्यो यहाँबाट राजाले यो सिकार खेल्न पठाउने रहेछन् माथि गोल खोला। जो गयो त्यो सिकारी पनि नआउने, कुकुर पनि नआउने, नआउने कति नआउने।
यो मरिहाल्ने त्यहीँ।
अन्त के हुन्थ्यो के हुन्थ्यो, कहीँ देखिने नदेखिने। के भयो भनिकन यहाँ के छ खाने भनिकन त्यो थपाला भरला वरिपरि घेरा हाली यस्तै पहुँच पाइने यस्तै लिएर जाँदा त्यही हो। गोलखोलामा एउटा देउने गालीका झाम थपेर यस्तै यति लामो दारी पारेको बस्याएर छ अरे। त्यसलाई छोपेछ, छोप्ने त भए त छोप्या बोल्दैन। तल चर्चखाना ल्याउने त अब काटिने मारिने भयो, बोल बोल भन्छ, चिक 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 गऱ्यो अरे तल मुख मार्कै चोचो लाउने राखिदियो त्यहाँ, त्यति हो त्यहाँबाट। त्यहाँबाट जङ्गाले अब काटिने भयो भने भो गऱ्यो अरे, जङ्गा राखिदिएन। त्यहाँबाट रुम बनाएर ल्याए, रुम बनाएर अब अन्तिम भयो भन्दाखेरि तल्लो रुम उपल्लो रुम, तल्लो रुम उपल्लो रुममा त बन्दैछ। अब तल्लो रुम बनाएर बनायो, त्यहाँबाट उपल्लो रुममा रुम लगाएर ल्याए, रुममा लगाएर रुम भन्यो। त्यहाँबाट अनि अब त्यहाँबाट नबोल्ने भयो, माथि ल्याए राजा घरले तल्लो रुम हो, यो भयो, यस्तो भयो उस्तो भयो बोल्यो, त्यसले भनिदियो। भनिदिएका हुनाले रुमाल गाउँको ल्याएकालाई त्यहाँ टोलुवा बनाइदिए। मतलब अहिले पनि उ गराउँछन्, कोहीलाई कैद हाल्छन्, कोहीलाई धरतीमा छोप्छन्, कोहीलाई जरमा कैद हाल्छन्। उहिले पनि उही त हो। त्यहाँबाट अब मृत्युदण्ड दिनेलाई के गरे भने त्यो रुमाल गाउँलाई तिर्ने रुमाल मगरलाई के गरे भने धरती परेलाई तल ओख्रे खोलाबाट तलसम्म सिनो स्याफल यहीले खाने, डिँगा लोट्याएका भैँसो लोट्याएका सबैले खाने। पर नागपूजा भिरबाट बोरामा हाल लग्ने र जाऊ सर भन्ने बोरामा हालिकन उनीहरूले छराइदिने भिरबाट उसलाई त्यो मृत्युदण्ड दिनेलाई। त्यो गरिसकेछन्। अब त्यो गरिसकेपछि त अब अर्कै के व्यवस्था आयो, त्यो छोरेछ, त्यो कपाल मासिन लाग्यो त्यो भिरमा फाल्नाले क्या।
त्यो घरतीहरू कि को?
मृत्युदण्ड बल्ल त घरती हो, फालिदिरहने भयो। त्यहाँबाट छोरा छोरा त्यहाँबाट अलिकति घरती खराइ छन्, नत्र अघि भएन नि भयो। अब तिनी सबै गरे गर्ने त अब जिजु बाजाले त्यही भन्दै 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 ल्याए, त्यही भन्दै लाग्ने भयो हामीहरू। पहिलो आउँदा त के भयो, जब त्यहाँ पूजा गर्ने भयो, पूजा गर्ने भन्दा उपास पस्ने आखिरीमा सभापतिका बुहारले मलाई पसाले हुनाले 81 वर्षसम्म मैले पूजा गरेँ। अहिले र हुने अब ठकुरीहरूले हामी मान्छौँ भन्दै अरे त्यहाँ त गर्छन् गर्छ त के गर्छन्, अब पुरानो रीत गर्ने भन्छ। अहिले जे जयबहादुर अहिले तपाईँ भेट होला माथि रुमाल
हजुर।
अहिले भेट भइहाल्छ तपाईँहरूले हेरेर।
हजुर हजुर।
जयबहादुरले मलाई पुरानो सिक्देऊ, म गर्छु, म सिक्छु भन्छ, सिक्छस् भने सिक्छस् भने सतारामा चाहिन्छ अरे सुनबाङको हर्के मुखिया लाउनुपर्छ, त्यो सिकाइदियो, सिक्छौ भने म सिकाइदिन्छु, गर इतिहास राख। अब म मरे कसले सिकाइदिने हो त भन्छु।
म मरे त सेवाउनु सकियो, सेवाउने मान्छे छैन यहाँ। काम गरिहाल्यो भने त्यो सेवाउने हो, काम नगरे मान्छेले कहाँ सेवाउँछ?
हो, हो।
चाल त पाउँछन्, अरू पाउनुहुन्न। त्यही भन्छु। अब म देखो व्रत कोही भइमा म त अब 100 पुगेँ अस्ति यो वैशाखको महिना, अरे के सङ्क्रान्तिबाट 100 पुगेँ। अब कति बाँच्या हो भन्छु, त्यहाँबाट पुरानो यति छु म। नयाँ हिँड्ने वार्ता गर्ने र अघि त्यो बाउ खट्क्यो बुढाले अघि त्यो मुख्य तालुकदार भए सबै सियाबाट गरे उहाँले कण्ठ मगाजमा हाम्रो भन्दा पनि त्यो अहिले त्यो बिहा नगर्ने त्यसले गर्छ नाना त्यो सबै बाउको सबै सियाएर गयो। जे भने उही जवाब दिन्छ। रिसिएको पालामा यो भयो, यो दोब्बरको पालामा यो हुने भयो, यो हुने भयो। अब चक्रको त आएको छैन, यिनी आएको छैन, अझ आएको छैन भन्छ।